जापानमा पहिलो महिनाको खर्च कति हो? ट्रान्सपोर्टेसन र खाना बस्न चाहिँ कति पैसा खर्च हुन्छ? र गाइस, जापानमा गएपछि अब सेयरमा बस्ने कि अब सिङ्गलले बस्ने, कुन चाहिँ बेटर हुन्छ, कुन चाहिँ राम्रो हुन्छ, कति पैसा खर्च हुन्छ? जापानको पहिलो महिना खर्च कति हुन्छ? सस्तो बस्ने उपाय। तपाईँ जापान जान चाहनुहुन्छ भने कसरी सस्तोमा बस्न सकिन्छ? Hello guys, welcome back to my YouTube channel. आजको भिडियोमा हामी सबै खर्चहरूको बारेमा भन्न जाँदै गइरहेछौँ, त्यसैले यो भिडियोलाई स्किप नगरिकन मजाले हेरिदिनु होला र तपाईँले पछि काम लाग्न पनि सक्छ। सो सुरु ट्राभलिङ र रुम भाडा, खाने पिने बस्ने के कति हुन्छ यसको म सबै तपाईँलाई एकैचोटि भन्दैछु। यो लगभग अलमोस्ट तपाईँलाई 50,000देखि खर्च हुन्छ, 50देखि 60,000देखि खर्च हुन्छ। तपाईँको लिमिटमा खर्च गर्नुहुन्छ। अनि महिनाको के अरे बिजुली बिल, खाने बस्ने, ट्राभलिङ गर्ने, गाडीमा साइकलमा कति खर्च हुन्छ, अनि के अरे ट्रेनमा तपाईँ जानुहुन्छ आउनुहुन्छ, तिनीहरू सबै मिलाएर तपाईँहरूको त के अरे 50देखि 60,000सम्म खर्च हुन्छ। र यिनीहरूमा धेरै खर्च जाने भनेको 20,000देखि 25,000 खानेमा चाहिँ पैसा जाँदो रहेछ होइन। Then त्यसपछि 5देखि 10,000सम्म तपाईँको ट्राभलिङ भयो। अनि के अरे वाइफाईमा फेरि तपाईँको 5,000 जतिसम्म जान्छन्। र यिनीहरूमा थोरै थोरै जाँदो रहेछ होइन, धेरै जाँदैन है। अनि अर्को कुरा अब त्यहाँ तपाईँ अब ट्राभलिङ गर्नलाई चाहिँ अब नजिकै छ भन्दाखेरि एउटा चाहिँ साइकल लिनुहोस्, अलिकति जानलाई अलि आधी घन्टाको दुरीमा अथवा 10-15 मिनटको दुरीमा छ भन्दाखेरि, कलेज छ भन्दाखेरि अथवा कामै छ भन्दाखेरि एउटा साइकल लिनुहोस्। साइकल चाहिँ धेरै महँगो चाहिँ नलिनु, सेकेन्ड ह्यान्ड चाहिँ साइकल लिनुहोस्। सेकेन्ड ह्यान्ड साइकलमा चाहिँ लगभग कति खर्च हुन्छ भन्दाखेरि 20देखि 30,000सम्म हुन्छ। नयाँको चाहिँ 1 लाखसम्म नि पर्दो रहेछ, 60,000 80,000मा पर्दो रहेछ है। अब धेरै भन्दाखेरि यिनीहरू सबैलाई इन्क्लुड गऱ्यो भने, जोड्यो भने 50देखि 60,000मा जान्छ खर्च, यतिको महिना खर्च हो। र तपाईँको महिनामा इन्कम भनेको अलमोस्ट 1,20,000देखि 30,000सम्मको तपाईँको महिनाको इन्कम हो। सो तपाईँको 60,000 70,000 सेभिङ हुनसक्छ है। सो अब धेरै नै खर्च गऱ्यो भने अब तपाईँ त्यहाँ गएर अब धेरै रमाउनुहुन्छ, घुम्नुहुन्छ भने त्यहाँ त ऊ भएन नि त, सकेन, त्यहाँ धेरै नै खर्च हुन्छ। अनि त्यसैले अब त्यसरी त्यस्तो गर्ने होइन। अब हामी चाहिँ जापान पढ्न जाँदैछौँ, काम गर्ने हो, त्यसैले सुरु सुरुमा अलिकति आफूले लिमिटले गर्ने होइन। अनि त्यतिको गऱ्यो भने 50देखि 60 मैले भने त्यतिको खर्च हुन्छ, अरू त्योभन्दा फाल्तु जाँदैन, यतिको सेभिङ पनि हुन्छ है। र कोही आफ्नो चिनेको मान्छे छ भन्दाखेरि कामको लागि यहीँबाट कुरा गर्दा राम्रो हुन्छ होइन। अनि भाषाको पनि अलिकति इम्प्रुभ गरेर राख्नु पऱ्यो र इन्टरभ्यूहरू गर्ने के के सोध्छन् क्वेसनहरू त्योहरू पनि प्रिपरेसन गरेर राख्नु पऱ्यो। अब जस्तै जिको खाएको सुरुमै हाम्रो के अरे कलेजको इन्टरभ्यू दिने बेलामा कति कुराहरू थियो नि त, एउटा प्याटर्नमा के के थियो, हबीहरू के के होइन, त्यो सबै मजाले के अरे उ गर्ने हो। र अरू के के एक्स्ट्रा एक्स्ट्रा हुन्छ युट्युबबाट त नभए गुगलबाट नै सर्च गर्दा हुन्छ, आफ्नो चिनेको मान्छे छ भन्दा त्यहाँबाट नै सोद्धा हुन्छ के के इम्पोर्टेन्सहरू छ, त्यहाँ कस्तो क्वेसन खालको कस्तो इन्टरभ्यू सोध्नुहुन्छ गर्नुहुन्छ होइन, त्यो चाहिँ सोधिराख्नुपर्छ र बुझ्नु पऱ्यो। आफ्नो छ भन्दाखेरि त कामको लागि त त्यति गाह्रो नहुनु पर्ने हो, र आफ्नो मान्छे छ भन्दाखेरि त्यतिको हो। अब काम यहीँबाट खोज्दा राम्रो, छैन भन्दाखेरि त्यो मजाले चाहिँ प्रिपेयर गर्नु, N5 चाहिँ गर्नु, छैन त्यसपछि N5 N4 चाहिँ गरेर अनि त्यसपछि जानु। त्यो गऱ्यो भने कामको लागि त्यति चाहिँ अभाव नहुनु पर्ने हो। र सुरु सुरुमा 6 महिना 1 सालको त यसको के कलेजकै होइन त होस्टेल हुन्छ, होस्टेलमै बस्ने हो। सो सुरु सुरुमा चाहिँ यिनीहरू केही गर्नु पर्दैन नि त, हाम्रो खानाको मात्रै के अरे पैसा लाग्छ 20,000 जति, 20देखि 30,000 जति। सो त्यसैले लगभग अलमोस्ट सुरु सुरुमा गयो भने पैसा अलिकति सेभिङ हुन्छ। अब 6 महिनाको छ भन्दाखेरि पैसा चाहिँ सेभिङ गर्नु कलेज फीको लागि, अर्को नेक्स्ट इयरको लागि होइन, नेक्स्ट उको लागि। अब 1 सालको छ भन्दाखेरि थोरै बहुत घरमा नि पैसा पठाउँदा मिल्छ कि। सो त्यसैले आफूले यो चाहिँ बुझिराख्नुपर्छ होइन, कस्तो 6 महिनाको छ कि एक वर्षको छ। अब जापान पुगेपछि महिना खर्च कति हुन्छ होइन तपाईँले जानकारी पाउनुभयो होइन त। त्यसैले थप जानकारी पाउनुहुन्छ भने चाहनुहुन्छ भन्दाखेरि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। अब अर्को भिडियोमा जापानमा पार्ट टाइम जबको लागि सजिलै तरिकाले कसरी पाउने भनेर म तपाईँलाई जानकारी दिनेछु। त्यसैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अहिलेको लागि बाई।